नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। आफ्टरनुन न्यूजमा स्वागत छ। काभ्रेको पनौती क्षेत्र सोमबार साँझबाट तनावग्रस्त बनेको छ। टिपरको ठक्करबाट सडक पेटीमा हिँडिरहेका 26 वर्षीय जुनीमाया तामाङ र उनकी 3 वर्षीय छोरी स्मारिकाको घटनास्थलमै ज्यान गएपछि स्थिति तनावपूर्ण बनेको छ। पीडितका आफन्तले साँझै प्रदर्शन चर्काए। प्रदर्शन चर्किँदै गएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नुपर्यो। प्रदर्शनका क्रममा प्रहरीसहित केही स्थानीय घाइते पनि भए। पनौती आसपासका क्षेत्रमा आज बिहान 9 बजेदेखि भने स्थानीय प्रशासनले कर्फ्यू नै लगाएको छ। उता लामो कसाकसीपछि आज 2 नम्बर प्रदेशले नाम र स्थायी राजधानी टुंगो लगाउने भएको छ। त्यसका लागि गोप्य मतदान हुँदैछ। उता कोरोनाका कारण व्यवसायीहरू सुनतर्फ आकर्षित भएसँगै विश्व बजारमा सुनको मूल्य दिनानुदिन उकालो लागिरहेको अवस्थामा आज एकाएक भारी गिरावट आएको छ। यी बाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्, तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। काभ्रेको पनौतीमा टिपरको ठक्करबाट दुईजनाको मृत्यु भएपछि तनाव। स्थानीय प्रशासनद्वारा अनिश्चितकालीन कर्फ्यू आदेश जारी। प्रदेश 2 को नाम र स्थायी राजधानीका लागि आज मतदान हुँदै 4 दलले गरे 3वटा अलग अलग नाम प्रस्ताव। एकै दिनमा सुनको भाव 2000ले घटेर आज 75,500 रुपैयाँमा कारोबार। चाँदीमा 80 रुपैयाँ घट्यो। स्पेनिस फुटबलका कोच फ्रान्सिस्को गार्सियाको कोरोनाबाट मृत्यु। लालिगा क्लब भ्यालेन्सियाका 35% खेलाडीमा कोरोना भाइरसको संक्रमण। र अमेरिकाले बनायो कोरोनाको भ्याक्सिन। 4 संक्रमितमाथि परीक्षण। राष्ट्रपति ट्रम्पले गरे प्रशंसा।